पिता समस्ताना, सबैद्वारा प्रशंसनीय तपाईँको पिता हुनुहुन्छ र गुरुणाम परमो गुरु, गुरुहरूमा को पनि परम गुरु हुनुहुन्छ। प्रहलादजीले भन्नुहुन्छ, हो यो कुरा त मलाई पनि थाहा छ, किन मेरो पिता भनेको पिता सबैको गुरु हो, गुरुको पनि गुरु हो, प्रशंसनीय हो, मान्य हो, प्रशंसनीय हो, यो मैले जानेको छु, यो मेरो महाकुल हो भन्ने कुरा पनि मलाई थाहा छ। त मरीचे सकलेप्यस्मिन्, त्यो मरीचीको कुलमा चाहिँ उत्पन्न भएको यो कुरा पनि मलाई थाहा छ। त्रैलोक्ये नान्यथा वदेत, त्यस भएर पिता च मम सर्वस्मिन् जगत्युत्कृष्ट चेष्टितः, जगतमै सबैभन्दा उत्कृष्ट चेष्टावाला मेरो पिता हुनुहुन्छ, यो पनि मलाई थाहा छ। सबै कुरा थाहा छ। तपाईँहरूले भनेको कुरा सत्य हो, यो असत्य होइन। गुरुणामपि सर्वेषां पिता परमको गुरु, गुरुहरूमध्ये पनि सबैभन्दा पिता परम गुरु हो भने सम्मान्य हो। तपाईँहरूले भनेको कुरा चाहिँ भ्रान्तिस्तत्रापि खल्वापि नहि विद्यते, स्वल्पापि नहि विद्यते, अलिकति पनि भ्रान्ति छैन यस विषयमा, म एकदम छर्लङ्ग छु। पिता नै गुरु हो, यसमा कुनै सन्देह छैन, पूजनीय हुनुहुन्छ प्रयत्नपूर्वक, त्यसमा पनि मैले कुनै अपराध गर्दिनँ, अर्थात् दोष देखेको छैन पिताजीको, मेरो मनमा कुनै पिताप्रति द्वेष छैन। यत्वेतद किमनन्तेन इत्युक्तम, तर एउटै कुरामा मेरो चाहिँ विमति छ, के भन्दा अनन्तबाट के फाइदा छ र अनन्तलाई छोडिदेऊ, नारायणलाई छोडिदेऊ, विष्णुलाई छोडिदेऊ भन्ने कुरामा चाहिँ यसमा चाहिँ सहमत छैन। अरू कुरा त सबैमा सहमत छु।